सानोदेखि नै मलाई बिजनेस मनपर्ने।
मनपर्ने।
हजुर, म चाहिँ बिजनेस सानोदेखि नै ट्रेकिङ प्लस बिजनेस हो।
हजुर,
त्यतिखेर यो जिटी गुन्डा भनेर कपडा सपडा ल्याउनु पाउने थिएँ नि त, त्यतिखेर चाहिँ मैले गरेँ त्यो पनि।
त्यस्तै नै गर्नुभयो दाइले।
देश त अब युरोप प्रायः जस्तो सबै घुमेँ।
हजुर,
अनि अमेरिकाको चाहिँ मैले 5 वर्षको भिसा लियो, अनि म गएन।
जानु भएन? किन जानु भएन दाइ?
गएन त्यति, अब अलि यहाँ बिजी पनि भयो।
यहीँको बिजनेसले अमेरिका जान पाउनु भएन।
हजुर, यो चाहिँ मेरो यो बार्बिक्यू गरेर खाने हो यो। हजुर हजुर, यो चाहिँ यो उकाड्यो, यहाँ चाहिँ आगो फुक्ने।
बार्बिक्यू गर्ने ठाउँ यो भयो। आहा, यो चिज बनाउन हजुरले नै बनाउन लाउनु भयो कि
यो होइन, मैले नै डिजाइन गरेर बनाएको।
तपाईँले नै डिजाइन गरेर बनाउनु भएको?
हजुर, यो कहीँ पाउनुहुन्न तपाईँलाई।
पैसा कमाउनको लागि मान्छे स्मार्ट पनि हुनुपर्ने रहेछ है भनेपछि।
हजुर, होइन, स्मार्ट हुनुपर्छ, स्मार्ट हुनुपर्छ। कमाउनु मात्रै होइन कि कमाएर जगाउनु पनि सक्नु पऱ्यो कि। यो चाहिँ हाम्रो त्यो सामान बोक्ने हो यो।
सामान बोक्ने यो के छालाबाट बनायो क्या?
यो चाहिँ छाला हो, छालाबाट यो।
याकको छाला?
हजुर, यो याकको छाला हो।
यो भित्र सामानहरू हालेर बोक्ने बोरा जस्तै बनाइदियो भनौँ न।
यो भित्र चाहिँ पहिलेको बोरै हो। चियामा स्पेसल नुन चियामा हाल्ने चिया चाहिँ यो हो। रोटी, अब आलु तरकारी, अब यसो जे जे बोक्नुपर्छ यसमा बोक्ने हो।
हजुर,
यो चाहिँ टिपी नै हो खास गरी। यसलाई ब्याट्री चाहिँदैन।
ब्याट्री चाहिँदैन?
हजुर, यो यहाँ यो यसो गर्ने, अनि यो घुमाउने, अनि यो घुमाएर अनि त्यहाँबाट यो बजाउने हो। युवाको लागि सबैले विदेश विदेश भन्छ कि, तर गर्नेलाई यहीँ छ, विदेश जानु पर्दैन।
हजुर, पाइलाबाट मात्र 15 मिनटमा यस्तो भ्यू देखिने, यस्तो शीतल हुने ठाउँ, यस्तो चिसो हावा भएको ठाउँमा आउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यस्तो दामी छ ठाउँ। शेर्पा हिल्स भनेर हान्नु होला गुगलमा। होटलमा म आइपुगेको छु यतिखेर चाहिँ। यो ओहो चुलो यस्तो बनाउनु भएको दाइ?
यो हाम्रो यो चाहिँ यहाँ आगो फुक्ने, अनि आगो फुक्ने, अनि यसमा चाहिँ यो चाहिँ निकालिदिनु मिल्छ।
हजुर, यहाँ माथि राख्ने।
यो म त्यहाँबाट यो।
हजुरको शुभ नाम चाहिँ दाइ?
हजुर नमस्ते, मेरो चाहिँ च्याना सेर्पा।
च्याना सेर्पा।
हजुर, म चाहिँ सोलुखुम्बु सल्लेरीबाट।
हजुर, सल्लेरीबाट।
हजुर,
हजुरको यो होटलको नाम चाहिँ शेर्पा हिल्स।
शेर्पा हिल्स।
यो ठाउँ चाहिँ कहाँनिर छ भनेदेखि ठ्याक्कै तपाईँको स्विजरल्यान्ड पार्क भन्छ यो ठाउँलाई।
हजुर हजुर, स्विजरल्यान्ड पार्क, यो स्विजरल्यान्ड पार्क कालो पारेको नजिकै हो।
हजुर, शेर्पा हिल्स भनेर सर्च गर्नुभयो भने ठ्याक्कै भेट्नुहुन्छ। यस्तो दामी ठाउँमा छ। म राति आइपुग्यो भएर खासै धेरै तपाईँलाई भ्यू चाहिँ मैले देखाउन पाइनँ, तर पनि दाइसँग म कुराकानी चाहिँ गर्छु भनेर यो भिडियो बनाउँदैछु है। हजुर दाइ,
हजुर, अनि अब यहाँ चाहिँ यो फ्यामिलीहरूको लागि चाहिँ यो पिकनिक गर्नु पनि मिल्छ। यो चाहिँ हाम्रो यो फ्यामिली किचन।
बब्बाल गजब फ्यामिली किचन।
हजुर,
हजुर, हेरौँ न है दाइ, हजुरको पुरै आज संयोगले भेट भयो।
हस्,
म खासै प्लानसहित आएको चाहिँ होइन, तर ठ्याक्कै यहाँनिर।
हजुर हजुर हजुर। यो चाहिँ हजुरहरू आउनुभयो भने अब यो चाहिँ यो हजुरहरूले नै युज गर्ने हो सबै, तपाईँ आफै युज गर्ने सबै सामान यहाँ गर्छु।
हजुर, आफैले युज गर्ने टिम बनेर आयो भने, फ्यामिली फ्यामिली मिलेर आयो भने सबै सुविधा छ।
हजुर हजुर
किचन आफैले पकाएर खान मिल्ने ठाउँ यो भयो।
हजुर, खाना पनि तपाईँहरू आफैले ल्याउनु भयो भने हुन्छ।
आफैले ल्याउँदा नि भयो।
अब हजुर, अनि तपाईँहरू अब के तपाईँहरू के मनपर्छ आफैले ल्याएर पकाएर खाने।
के ल्याउने, मासु सासु ल्याउने हो कि के ल्याउने हो होइन, आफैले ल्याएर। यो चाहिँ फ्यामिलीको लागि भयो।
हजुर हजुर, फ्यामिली।
ल, यो सबै छ है, सबै सामान टक्क राख्नुभएको छ दाइले, फ्रिजदेखि लिएर सबै चिजहरू सामानहरू।
हजुर हजुर, यहाँ यता फ्रिज चाहिँ डिप फ्रिज चाहिँ यता छ, यो स्टोर चाहिँ।
डिप फ्रिज चाहिँ यता छ, यता चाहिँ स्टोर।
हजुर हजुर, चाहिने स्टोरहरू
ल हेर्नुहोस् यस्तो छ है। चार्ज चाहिँ कति लिनुहुन्छ दाइ हजुरले?
चाहिँ हाम्रो रुम के अरे रुम चार्ज मात्रै हो।
हजुर,
रुम चाहिँ के अरे दुईजनाको 3500।
दुईजनाको 3500।
हजुर, दुईजनाको 3500 गर्छु।
हजुर,
अनि त्यो 3500मा तपाईँहरू यो सबै तपाईँलाई खानेकुरा ल्याएर यो सबै अरू चार्ज लाग्दैन।
अरू चार्ज लाग्दैन।
हजुर,
ल है, कुरा यस्तो रहेछ। एकचोटि सबै भिजिट गरौँ न दाइ, हुन्छ आएको बेलामा?
हस् हस्।
हजुरको कति ठाउँमा छ होटेलहरू चाहिँ?
ए मेरो होटल चाहिँ उता ठमेलमा पनि छ। हजुर, काठमाडौँ भ्यू होटल।
ठमेलमा छ? के छ नाम? काठमाडौँ भ्यू होटेल भनेर छ ठमेलमा।
हजुर हजुर, अनि पोखरामा छ।
अनि पोखरामा पनि छ?
हजुर, पोखरामा चाहिँ होटल मिलारेपा।
के छ पोखरामा नाम? हजुर दाइ, कति भयो यो रेस्टुरेन्ट लाइनमा, होटेल लाइनमा चाहिँ हजुर?
भयो 20-25 वर्ष।
20-25 वर्ष भयो।
हजुर,
सोलुबाट कहिले आउनुभयो त काठमाडौँ?
म सानैमा आएको, सानैमा।
सानैमा आउनुभयो?
हजुर,
कति वर्षको?
म त्यही 12-13 वर्षको उमेरमा म काठमाडौँ आएको।
बाबा आमाहरूले ल्याउनु भएको?
होइन, म सानोमै आएर मामासँग बसेको। हजुर, मेरो मामा माइजूसँग बसेर।
मामासँग बस्नुभयो। पढाइ कहाँ पढ्नुभयो त अनि हजुरले?
पढाइ छैन, पढाइ चाहिँ छैन, हामी यो कामकै उसो मात्रै हो, पढाइ नर्मल हो।
पढ्नु भएन, कामकैमा, काममै पिएचडी गर्नुभयो नि त दाइले, होइन दाइ?
हजुर,
अनि 12-13 वर्षमै आउनुभयो, के काम गर्नुभयो त दाइ सुरुमा?
यसो हिँड्दै गफ गरौँ।
हस्, म 12-13 वर्षमा आएर चाहिँ मामा माईसँग बसेको।
हजुर
अनि त्यहाँबाट त्यही मामासँग बस्दा बस्दा नै अनि त्यही यो ट्रेकिङ लाइनमा।
हजुर, सल्लेरी सोलुको मान्छे त ट्रेकिङ लाइनमा भइहाल्ने भयो होइन दाइ?
हजुर, म ट्रेकिङ लाइन नै हो।
हजुर, ट्रेकिङ लाइनमा काम गर्नुभयो सुरुमा, त्यसपछि होटेल लाइनमा कति वर्षदेखि हात हाल्नुभयो त दाइ?
हजुर हजुर। होटल लाइन त अब ट्रेकिङ लाइनमा लाग्यो, ट्रेकिङमा काम गऱ्यो, अनि त्यहीँबाट पैसा कमायो, त्यहीँबाट चाहिँ लगानी गऱ्यो, अनि त्यहीँबाट अब यो बिस्तारै बिस्तारै।
लगानी गर्नुभयो? ल है, आज मैले त्यस्तो दुईजना शेर्पाहरू भेटेँ।
हजुर
सोलुकै एकजना अघि भर्खरमा जुन ट्याक्सीमा आएको थिएँ बिहान, उहाँले चाहिँ, उहाँ पनि ट्रेकिङ लाइनमै हुनुहुन्थ्यो अरे, धेरै पैसा कमाउनु भयो अरे होइन, तर मैले बचत गर्न जानिनँ, घरमा जग्गामा लगानी गरिनँ, त्यो हुनाले मैले चाहिँ अहिले ट्याक्सी चलाउँदैछु भनेर उहाँले मलाई कस्तो दुखेसो पोख्नु भयो कि।
हजुर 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 हजुर।
अनि एक टाइम आउने रहेछ बहिनी, त्यो टाइममा चाहिँ आफूले सदुपयोग गर्न जान्नुपर्ने रहेछ भनेर उहाँले भन्नुभयो। ठ्याक्क संयोगवश आज तपाईँसँग मेरो फेरि भेट भयो।
होइन, कमाउनु त कमाउँछ कि, तर बचत गर्नु जान्नु पऱ्यो।
हजुर हजुर,
अनि कमाउनु नै बचत गर्नु भने फेरि बचत गर्नु जानेन भने त अब।
कति कमाउँछ भन्नेले महत्त्व राख्दैन, कति मैले जम्मा गरेँ भन्ने कुराले महत्त्व राख्छ।
हजुर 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 हजुर।
ल है, गजबको लाइन भन्नुभयो दाइले, एकदमै गजबको कुरा गर्नुभयो।
यो चाहिँ मेरो यो मिटिङ हल हो।
मिटिङ हललाई, मिटिङहरू गर्नलाई अफिसहरूको होइन, त्यसको लागि पनि आउन सक्नुहुन्छ, पार्टीहरूको लागि गजब हुने रहेछ।
हजुर।
ल हेर्नुहोस्, यो चाहिँ मिटिङ हल भयो हजुरको।
अब यो ऊ चाहिँ मिलाएको छैन, टेबल कुर्सी केही मिलाएको छैन अहिले।
अहिले त कोही पनि आएको छैन नि त होइन दाइ, हामी पनि खबरै नगरिकन अपरझट आइपुग्यो, तर पनि दाइले एकदमै मलाई देखाइदिनु भयो, आफ्नो कथा सुनाइराख्नु भएको छ।
हजुर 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 हजुर
हजुर, अनि दाइ भनेपछि सानै उमेरमा काठमाडौं आउनुभएछ है दाइ?
हजुर। म सानोमै हो, म 12-13 वर्षकोमै म सानो काठमाडौं आएर अनि मामासँगै बसेर अनि यही यो ट्रेकिङ लाइनमा लागेर।
हजुर हजुर, ट्रेकिङ लाइनमा लागेर भएको पैसालाई जमाएर होटेल लाइनमा लगानी गर्नुभयो।
हजुर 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 हजुर।
ओहो, कस्तो राम्रो त है दाइ,
खासरी यहाँ तपाईँको यता
भ्यू त दामी नै रहेछ नि दाइ। अहिले त म दिउँसो किन आइनँ भनेर मलाई एकदम रिग्रेट भइरहेको छ अहिले।
हजुर, तपाईँ यहाँ तपाईँको पोखरा, तपाईँले यहाँ राम्रो वेदर भयो भने तपाईँको पोखरा धौलागिरीदेखि लिएर हाम्रो यो सोलुको यो नुपुर हिमालसम्म चाहिँ एकदम राम्रो देख्नुहुन्छ, एकदम भ्यू राम्रो छ यहाँबाट चाहिँ।
हजुर, राम्रो देखिन्छ दाइ। आहा, होटल दाइको पछाडि पनि छ, देख्न सक्नुहुन्छ।
हजुर, यो मनस यो उता धौलागिरीदेखि लिएर मनसोलु
यो सबै यो लाइनमा सबैतिर हिमाल देख्छ भनौँ न, कस्तो राम्रो।
यो लाइनमा सबै हिमाल देख्छ। धौलागिरी, अन्नपूर्ण, अनि त्यहाँबाट लामजुङ, अनि गणेश, मनसोलु, अनि लाङटाङ।
हजुर हजुर, यहाँबाट देखेको ऊ त्यो ठाउँहरू सबै धादिङहरू भयो होइन दाइ?
हजुर, यो धादिङ हो। हजुर हजुर हजुर।
धादिङ भयो है। यो ऊ परको त्यो झिलिमिली के हो दाइ?
त्यो चाहिँ थाक यो काठमाडौँ पर्छ, यो थाक्ले।
थाक्ले, काठमाडौँ पर हो है।
हजुर, काठमाडौँ थाक्ले। हजुर
ल हेर्नुहोस्, यस्तो दामी भ्यू देख्न सक्नुहुन्छ तपाईँले। होटेल पनि रिजनेबलै प्राइसमा छ, 3500 मात्र हो जोडीको है दाइ?
हजुर हजुर हजुर, एउटा रुमको।
जोडीको 3500 छ, देख्न सक्।
हजुर, 3500मा तपाईँहरू फेरि 3500मा चाहिँ हामीले के गर्छ भने अब
खानेकुरा आफ्नै ल्याएर पकाएर खाने।
होइन, तपाईँहरूलाई यस्तो हो, खानेकुरा यता पकाएर खायो भने 3500मा रुम पायो।
हजुर,
अनि होइन, अब हामी खानासाना पाउँदैन, हामी अब दुईजना मात्रै, अब दुईजना चारजना भयो भने खाना पकाउनु गाह्रो हुन्छ नि त।
तपाईँहरूले नै खाना पकाइदिने?
अनि त्यस्तो भयो भने चाहिँ त्यसमा ब्रेकफास्ट इन्क्लुड छ 3500मा।
हजुर हजुर,
हजुर, होइन होइन, ब्रेकफास्ट मात्रै इन्क्लुड।
ब्रेकफास्ट खानासहित हो त्यो? ब्रेकफास्ट मात्र छ,
हजुर, अनि खाना त हजुरले के खानुहुन्छ मेनु अनुसार।
त्यो अनुसार मेन्यु अनुसारले फरक पर्ने भयो।
हजुर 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 हजुर।
गजब। ल, अनि को कोले ह्यान्डल गरिराख्नु भएको छ त बिजनेस हजुरको?
यो हाम्रो फ्यामिली मात्रै हो।
फ्यामिलीले मात्रै?
हजुर,
यहाँ त हजुर हुनुभयो पोखरामा, ठमेलमा चाहिँ?
अहिले सब पोखरामा चाहिँ मैले अहिले चाहिँ त्यही स्टाफहरू राखेर चलाएको छु।
हजुर
अनि यहाँ पनि तल पनि स्टाफहरू, अनि फ्यामिली यहाँ पनि नजिक भयो, हामी फ्यामिली नै हो सबै।
हजुर, फ्यामिली नै हो घर हजुर।
हजुर, तल त स्टाफ छ।
ए हजुर, बस्ने चाहिँ कहाँ? बस्ने पनि यही हो?
म कहिले यता बस्छु, कहिले विजेश्वरी बस्छु।
कहिले घर चाहिँ विजेश्वरीमा हजुरको?
हजुर, विजेश्वरीमा छु।
ए ल ठिक छ है। ल हेर्नुहोस्, समयमा नै पैसा कमाएर एउटा बिजनेस माइन्ड। दाइ बिजनेस गर्छु यस्तो गर्छु भन्ने दिमागमा चाहिँ कति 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 उमेरमा आयो हजुरको
होइन, म बिजनेस चाहिँ म सानोदेखि नै मलाई बिजनेस मनपर्ने।
मनपर्ने?
हजुर, म चाहिँ बिजनेस सानोदेखि नै ट्रेकिङ प्लस बिजनेस हो।
हजुर, त्यो मन तपाईँको त्यो नसामै थियो भनौँ न, मनपर्ने।
हजुर हजुर हजुर। म अफ सिजन, यो असार साउनमा अफ सिजन हुन्छ।
हजुर
अफ सिजन हुने बित्तिकै म चाहिँ काठमाडौँ बाहिर हिँडिहाल्छु।
हजुर,
म होइन, पहिले चाहिँ काठमाडौँ बाहिर हिँडिहाल्छु।
अहिले पनि? पहिला? हजुर हजुर
अनि काठमाडौँ बाहिर गएर चाहिँ अब उता व्यापारतिर हुन्छ कि कहिले कहिले खासातिर, कहिले तातो पानी खासातिर, अनि यो ब्याङ्ककतिर।
हजुर, हजुर। हजुर। हजुर।
ब्याङ्ककतिर त पहिले त हप्तामा दुईचोटि जान्थ्यो।
के को लागि? बिजनेसकै सिलसिलामा?
त्यो बिजनेस त्यही अब त्यतिखेर यो जिटी गुन्डा भनेर कपडा सपडा ल्याउनु पाउने थिएँ नि त, त्यतिखेर चाहिँ मैले गरेँ त्यो पनि।
त्यस्तै नै गर्नुभयो दाइले।
अनि त्यही अब यो बिजनेस चाहिँ मलाई
व्यापार बिजनेस गर्न भनेपछि पहिल्यैदेखि मनपर्ने तपाईँलाई भनेपछि।
हजुर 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 व्यापार
अहिले कतिवटा देशहरू घुम्नुभयो त दाइ?
देश त अब युरोप प्रायः जस्तो सबै घुमेँ।
हजुर।
अनि अमेरिकाको चाहिँ मैले 5 वर्षको भिसा लियो, अनि म गएन।
जानु भएन? किन जानु भएन दाइ?
त्यति अब अलि यहाँ बिजी पनि भयो।
यहीँको बिजनेसले अमेरिका जान पाउनु भएन?
हजुर, म यहाँ बिजी भएकोले म अहिले एकदमै बिजी भयो यहाँ, त्यही भएर म त्यतिकै त्यो मेरो 5 वर्षको भिसा त्यतिकै ऊ भयो। म त्यतिकै एप्लाई गरेको, खासरी त्यतिकै एप्लाई गरेको, मलाई 5 वर्षको भिसा मल्टिपल भिसा दियो।
त्यतिकै गयो। हजुर। हजुर।
तर यहाँ बिजी भएर चाहिँ यताउता हेर्नु पर्ने, मेरो ट्रेकिङ अफिस, होटल अनि ट्राभलहरू सबै गर्दाखेरि मलाई अलिकति बिजी नै भएर म चाहिँ गएन।
आहा, कस्तो
तर अरू पहिले पहिले म कोरिया चाहिँ जान्थ्यो।
कोरिया जानुहुन्थ्यो?
कोरिया चाहिँ 3 महिनाको भिसामा पहिले पहिले बर्खा महिनामा यहाँ ट्रेकिङ,
हजुर। कोरिया गएर चाहिँ के गर्ने दाइ?
म त्यहाँ कपडा फ्याक्ट्रीमा काम गर्छु।
कोरियामा
हजुर, 2-3 महिनाको भिसा लिने अनि 2 महिना काम गर्ने।
पैसा कति कमाउनुहुन्थ्यो?
त्यतिखेर त्यहाँको त्यही 14 लाख जति, होइन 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 होइन, कोरियन 14 लाख, 14 लाख नेपाली त्यही $1400।
नेपाली 14 लाख जति? त्यो भनेको नेपाली। हजुर।
हजुर,
त्यति जति पैसा कमाउने 2 महिनामा अनि आउने,
एक महिना चाहिँ 3 महिनाको भिसामा 2 महिना काम गर्ने, एक महिना चाहिँ साथीभाइ घुम्ने, अनि कोरियन 1-2 ग्रुपहरू पनि कन्ट्याक्ट हुन्छ, अनि त्यहाँबाट फर्केर आउने।
2 महिना काम गर्ने, हजुर,
अनि फेरि होइन उनीहरू पछि आउने, म चाहिँ आएर फेरि यहाँको अरू यो ट्रेकिङ ग्रुपहरू रनिङ गर्नु पऱ्यो नि त, त्यही भएर।
उनीहरूसँगै फर्केर आउने, कोरियनहरूसँगै ल्याएर। आमामा दाइ, बिजनेस माइन्ड त के भन्ने हो दाइ, म त केही शब्दै आएन। पैसा कमाउन त दाइ, पैसा कमाउन गाह्रो छ कि अथवा मान्छे स्मार्ट हुन चाहिँ गाह्रो छ? स्मार्ट हुन्छ नि मान्छेको दिमाग लाउन चाहिँ गाह्रो छ।
होइन पैसा हस् अच्छा हस्, यताबाट यता आउनु भए पनि हुन्छ।
यहाँनिर बसौँ न है दाइ, अलिकति लाइट पनि पुगोस्। हजुर हजुर। कस्तो दिउँसो पनि एक दिन म प्लानै गरेर आउँछु है दाइ, आज त अपरझट पऱ्यो।
हस् हस् हुन्छ, हस् हस्
हजुर हजुर दाइ, हजुर।
हस्।
यहाँनिरबाट बोल्न पायो भने राम्रो हुन्छ होला।
यो चाहिँ मेरो यो बार्बिक्यू गरेर खाने हो यो। हजुर हजुर, यो चाहिँ यो उकाड्यो, यहाँ चाहिँ आगो फुक्ने।
बार्बिक्यू गर्ने ठाउँ यो भयो। आहा, यो चिज बनाउन हजुरले नै बनाउन लाउनु भयो कि
यो होइन, मैले नै डिजाइन गरेर बनाएको।
तपाईँले नै डिजाइन गरेर बनाउनु भएको?
हजुर, यो कहीँ पाउनुहुन्न तपाईँलाई।
हजुर।
यो चाहिँ गाडीको डिस हो यो चाहिँ यो त्यो
आहा, गाडीको, ठुलो गाडीको।
यो लाइन क्रुजरको।
हजुर।
हजुर, अनि यो चाहिँ मैले नै डिजाइन गरेको।
तपाईँ आफैले यो ल्याएर अनि यो चाहिँ डिजाइन गर्नुभयो।
हजुर, यहीँ बनाउन लाग्यो मैले।
अब बार्बिक्यू चाहिँ कहाँनिर गर्ने, कसरी गर्ने यहाँनिर?
यसको यहाँ आगो फुक्ने, अनि यहाँबाट आगो धुवाँ आउँदैन, अनि योको माथि चाहिँ अर्को ऊ छ राख्ने ठाउँ।
हजुर हजुर। ए, बार्बिक्यूको लागि दाइ विदेशी पाहुनाहरू पनि आउँछन् हजुरकोमा?
यो चाहिँ हजुर, यो दुई हजुर आउँछ, मेरो प्रायः विदेशी नै हो, विदेशी नेपाली।
विदेशीहरू, नेपालीहरू कुन देशको बढी आउँछ दाइ यहाँ?
हजुर हजुर, मेरो जर्मनी हो।
जर्मनीको।
हजुर,
कसरी जर्मनीको मान्छे चाहिँ बढी आयो?
म यो टुरिस्ट लाइनमा लाग्दा है, अनि मेरो तल जर्मनमा एउटा एजेन्ट छ, त्यो एजेन्टले चाहिँ वार्षिक त्यही 400देखि 500 जना मान्छे पठाउँछ।
हजुर। वार्षिक 400देखि 500 जना मान्छे यो ठाउँमा आउँछ, थरी थरी ठाउँमा, नेपालमा आउँछ।
होइन, हाम्रो नेपालमा आउँछ, अनि नेपालबाट चाहिँ यहाँ काठमाडौँ आउँछ, अनि काठमाडौँबाट अब यो ट्रेकिङ जान्छ एभरेस्ट, अन्नपूर्ण, अनि त्यही
उता पनि लाने तपाईँको टिम छ?
यो मेरो त अफिसै छ, ट्रेकिङ अफिस, मल्टी एडभेन्चर।
आमामा, लु दाइ, मलाई त गजब लाग्यो। यता होटल छ तपाईँको हो,
हजुर हजुर हजुर
अर्को ट्रेकिङ अफिस पनि छ, अनि यता आफ्नो होटलमा गेस्ट राख्ने, आफ्नै ट्रेकिङबाट ट्रेकिङ लाने होइन, गजब रहेछ दाइ।
हजुर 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 हजुर
अघि म के भन्दै थिएँ भने पैसा कमाउनको लागि मान्छे स्मार्ट पनि हुनुपर्ने रहेछ है भनेपछि।
हजुर, होइन, स्मार्ट हुनुपर्छ, स्मार्ट हुनुपर्छ। कमाउनु मात्रै होइन कि कमाएर जोगाउनु पनि सक्नु पऱ्यो कि। अनि जति कमाउन ठुलो होइन, बचाउन सक्नु चाहिँ ठुलो रहेछ।
मान्छे गजब गजब।
अनि अलिकति कमाइसकेपछि यो पैसा चाहिँ मान्छेले कमाउने होइन रहेछ कि पैसाले पैसा कमाउने रहेछ। अब उदाहरणको लागि यो ठाउँ मैले पहिले लिने बेला रोपानीको, अहिले रोपानीको 2.5 लाखमा लिएको, अब अहिले आनाकै 14-15 लाख पुगिसक्यो।
हजुर। रोपनीको कति भन्नुभयो हजुरले?
रोपनीको 2.5 लाखमा लिएको यो ठाउँ।
तपाईँले के सोच्नुभयो त्यतिखेर यो ठाउँ यस्तो बन्छ भनेर कि अथवा यहाँको यस्तो दामी भ्यू देखेर तपाईँले लिनुभयो कि होइन?
यो
के चाहिँ देखेर तपाईँले भन्छ नि त्यो मान्छेको दिमाग पहिल्यै चल्छ भन्छन् नि त होइन, बिजनेस गर्ने मान्छेहरूको।
हजुर, यो चाहिँ बाटो थिएन के पनि तलबाट।
हजुर।
अनि यो ठाउँ चाहिँ मैले चाहिँ अब यो भ्यू एकदम राम्रो देख्ने, हामी हाइकिङ गरेर आउँथ्यौँ। म बच्चाहरू लिएर सधैँ यो अलिक फुर्सद भयो कि म बच्चाहरू लिएर हाइकिङ हिँड्थ्यो। अनि हाइकिङ हिँड्ने टाइममा चाहिँ यो ठाउँ राम्रो लाग्यो। अनि त्यही भएर यो ठाउँबाट राम्रो भ्यू देख्ने भएर यसको भविष्य छ भनेर योभन्दा 17 वर्ष अगाडि मैले 2.5 लाखमा मैले लिइराखेको जग्गा हो यो।
जग्गा लिनुभयो 2.5 लाखमा यो सबै जग्गा?
होइन, रोपनीको।
रोपनीको 2.5 लाख। कति रोपनी छ यहाँ?
हजुर, मेरो 11.5 रोपनी छ।
11.5 रोपनी 2.5 लाख रुपियाँमा तपाईँले लिनुभयो त्यो टाइममा।
हजुर, त्यो टाइममा हजुर छैन, के पनि छैन।
त्यतिखेर केही पनि थिएन यहाँ। हेर्नुहोस् है, मान्छे कति स्मार्ट हुनुपर्ने रहेछ भन्ने कुरा उदाहरण एउटा यो पनि हो।
अनि अब अहिले चाहिँ यहाँ माथि डाँडातिर त 30-35 पनि भन्छ आनाको, तर अब मेन चलिरहेको आनाको 14-15 लाख हो।
हजुर। 14-15 आनाकै 14-15 जग्गामै मात्र लगानी गरे भए पनि कहाँ पुग्थ्यो।
हजुर, अनि अहिले 14-15 हो यहाँ चाहिँ।
उहाँको त यस्तो दामी ब्युटिफुल होटेलै उहाँले चाहिँ बनाउनु भएको छ, जहाँ चाहिँ विदेशी, नेपालीभन्दा अझ बढी विदेशी पाहुनाहरू आउँछन् भनिसकेपछि त होइन दाइ। यता पनि जाऊँ त दाइ, कस्तो राम्रो फुलहरू लाउनु भएको रहेछ दाइ।
हजुर,
दिउँसो देख्न पाएको भए त अझ के देखिन्थ्यो होला होइन दाइ?
यहाँ धेरै जस्तो पिकनिक आउँछ।
पिकनिक आउँछन् मान्छेहरू।
हजुर,
पिकनिकको चार्ज चाहिँ कति लाग्छ दाइ?
पिकनिक चाहिँ हाम्रो सबै क्याटरिङ सबै गऱ्यो भने यहाँ मैले चाहिँ 25,000।
25,000।
हजुर,
ल हेर्नुहोस्।
100जनाभन्दा अब मुनि भयो भने अलि मिलाइदिन्छ।
हजुर,
अनि त्यही एक ग्रुपको 25,000।
25,000 लिने, खाना त त्यसमा भएन नि होइन?
होइन, त्यो खाना सबै उहाँले आफै ल्याउने, मैले त यो ठाउँ मात्रै दिने।
खाना चाहिँ उहाँहरू आफैले ठाउँ दिने, वासरुमहरू सबै होइन।
हजुर हजुर, ठाउँ अब यहाँ बत्ती।
यो टेबल कुर्सी त आमामा कति धेरै छ नि दाइ, टेबल कुर्सीहरू पनि है।
हजुर, यो चाहिँ यो सबै यो आउटडोर।
त्यो जङ्गलबाट आउँदाखेरि मैले सोचेको पनि थिइनँ यो ठाउँमा यस्तो होटल खुलेको छ भनेर। ल हेर्नुहोस्, यता चाहिँ किचन हो दाइ।
यता चाहिँ यो चाहिँ सानो किचन छ यो।
हजुर, यता चाहिँ किचन।
हजुर, यो चाहिँ हाम्रो फ्यामिली किचन हो।
हजुर
यो चाहिँ फ्यामिली किचन हो।
हजुर
अनि अब थोरै थोरै तपाईँहरू 4-5 जना आउनुभयो भने उता किचन गरे पनि हुन्छ, नभए यहीँ गरे पनि केही फरक पर्दैन।
हजुर, यहीँ गरे पनि केही फरक परेन।
यहीँ गरे पनि केही फरक।
यो के हो दाइ?
हजुर,
यो के हो?
यो चाहिँ यो मही के भन्छ, दहीबाट घिउ निकाल्ने यो दुङ्मु भन्छ हाम्रो। हजुर,
दुङ्मु भन्छ। यो
यो ट्रेडिसन हो यो।
चिज बनाउने हो, चिज बनाउने हो,
हजुर, होइन, दही यसमा दही हालेर अनि घोल्छ, घोलेपछि अनि नौनी निस्किन्छ।
नौनी निस्किन्छ। ए, सोलुबाटै ल्याउनु भयो क्या दाइ
हजुर, सोलोबाट
यो चिजहरू पनि?
यो यिनीहरू चाहिँ अब यो चाहिँ पहिले पहिले अब खानासाना पकाएर पकाउने हो।
पहिलाको बाउबाजेकै ल्याउनु भयो क्या हो आफ्नै हो?
यो चाहिँ दुध दुहुने हो।
यो चाहिँ दुध दुने।
हजुर,
विदेशीहरू आएर सोध्छन् होला है दाइ।
उनीहरू सोध्छ अनि उनीहरू अनि यो चाहिँ हाम्रो यो ताल्चा हो, यो पुरानो ताल्चा।
पुरानो ताल्चा है, ल यस्तो हुन्छ पुरानो ताल्चा, भोटे ताल्चा त्यो।
हजुर, यो भोटे ताल्चा भन्छ नि। हजुर,
ऊ त्यो चाहिँ के हो दाइ? त्यो फोन हो क्या?
होइन, यो चाहिँ त्यो क्यामेरा हो।
क्यामेरा?
हजुर हजुर, यो चाहिँ यो क्यामेरा, यो खास गरी वाइल्ड यो जङ्गलमा राख्ने हो।
यस्तो क्यामेरा दाइ? हजुर
कहिलेकाहीँ त्यो यतातिर चितुवाहरू पनि आइरहेको हुन्छ, अनि त्यतिखेर त्यहाँ यसो जङ्गलतिर त्यता राखेर त्यो भिडियो लाग्छ।
हजुर, अहिले पनि काम लाग्छ त यो क्यामेरा?
के युजमै छ यो, त्यो नेसनल जियोग्राफीतिर युज गर्ने क्यामेरा हो यो।
ए ए ए ए दाइ ट्रेकिङ जाने क्रममा के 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 है दाइ? के के हो दाइ यो त? यो त याकको होइन दाइ, यो याकको पुच्छर।
हजुर, याकको पुच्छर
गजब छ दाइ, एकदम राम्रो छ दाइ।
यो चाहिँ रक्सी पार्ने।
ल दाइ, यो चाहिँ रक्सी पार्ने भइहाल्यो। दाइ उतै सोलुबाटै ल्याउनु भयो?
हजुर, यो सोलो पार्ने, यो पुर्खौली नै भन्नु पऱ्यो।
पुर्ख्यौली नै हो क्या दाइ?
ऊ यहाँ पनि यो पुरानो सामानहरू हामीले यहाँ पनि राखेको छ यहाँ।
यता पनि राख्नुभएको छ?
यता यो।
ओहो दाइ कस्तो राम्रो रहेछ त यो त। माथि जाने भर्याङ पनि काठको ट्याक्क बनाउनु भएको रहेछ है।
हजुर हजुर
हजुरहरू सोलुको भएको भएर काठै काठको मन पराउनु भयो।
हजुर, यो
यहाँ चाहिँ भगवान्को फोटो राखेर होइन, यो के, यसलाई के भन्छ दाइ?
हजुर यो चाहिँ हाम्रो खासै किटली हो, यो देउतालाई त्यो माथि पानी चढाउने।
देउतालाई पानी चढाउने ठुलो खालको किटली भयो है दाइ।
हजुर हजुर हजुर, यो ट्रेडिसनल हो।
केबाट बन्यो दाइ यो?
यो तुङ भन्छ खासरी, चाँदीको पनि हुन्छ।
चाँदीको पनि हुन्छ?
हजुर, तुङ भन्छ यो, चाँदीभन्दा अलिकति कम सलको।
ए, यो त झन् कति ठुलो दाइ, यो के हो? यो त के हो?
यो चाहिँ मक्कल हो, यो ट्रेडिसनल। यो पहिले यसभित्र चाहिँ, यो भित्र चाहिँ त्यो कोइला हालिदिने, अनि यो चाहिँ माटोको हो, यो चाहिँ यो माटै हो यो।
हजुर, यो माटोको भयो।
हजुर, यो पुरानै हो। अनि यसभित्र चिया राखेर अनि यहाँ अनि तातिरहन्छ, अनि जाडोमा हामीले चिया खाइरहने।
यो भित्र चिया राख्ने, यहाँभित्र कोइला राख्ने, यो तातिरहने।
यो चाहिँ
सोलुको मान्छे हो नि त होइन दाइ, चिसो ठाउँको, चिसो ठाउँमा त यस्तो हुनु पर्यो।
हजुर। यो अनि यो यिनीहरू चाहिँ हाम्रो यो चाहिँ हाम्रो त्यो यो एउटा यो चाहिँ ट्रेडिसनल छ नि, हुर्क्युम भन्छ कि यसले।
हजुर, यो के गर्छ दाइ यसले?
यसले चाहिँ त्यो ढुङ्गा हान्ने, यस्तो घुमाएर छ नि ढुङ्गा, यो ढुङ्गा हान्नु पऱ्यो भने त्यो
ढुङ्गा हान्ने? केलाई ढुङ्गा हान्ने?
अब गाईबस्तु फर्काउनु पऱ्यो, उताबाट मानेन भने अब मान्छे जानुभन्दा योले घुमाएर उता हानेपछि त्यो टाढोसम्म जान्छ अरे।
टाढासम्म पुग्छ
यो हुर्क्युम भन्छ यसले।
उर्ख्युङ।
हजुर,
आमामामा, जोस् दाइले 13 वर्षमै काठमाडौँ पसे पनि आफ्नो यो जुन पुराना चिजहरूलाई चाहिँ बिर्सनु भएको रहेछ है दाइ।
होइन, यो सबै मैले कलेक्सन गरेर आएको छु, यो सबै लोप भइसक्यो,
हजुर, अहिले छैन होला है दाइ।
अब छैन, अब त गाउँमा त्यति पाउँदैन।
हजुर,
अनि यो चाहिँ हाम्रो त्यो सामान बोक्ने हो, यो चाहिँ छालाबाट यो।
सामान बोक्ने यो के छालाबाट बन्यो हो क्या? याकको छाला?
हजुर, यो याकको छाला हो।
यो भित्र सामानहरू हालेर बोक्ने बोरा जस्तै बनाइदियो भनौँ न, बोरा नै बनाइदियो।
यो भित्र चाहिँ बोरा, पहिलेको बोरै हो, उहिलेको बोरै यही हो। अनि यसको पछि चाहिँ यो आएको, यो चाहिँ पुछारको त्यो उनबाट बनेको।
यो चाहिँ पुच्छरको उनबाट बनेको यो।
हजुर हजुर, यो चाहिँ पुछारको उनबाट बनेको।
ल है, हामी अहिले नेपालीहरू सबै विदेशी कपडा लगाउँछौँ, तर त्यो बेलामा हामीले कस्तो कस्तो चिजहरूबाट जगेर्ना गर्थ्यौँ भन्ने कुरा चाहिँ यो हो कि होइन दाइ?
हजुर हजुर, यो पहिले चाहिँ अब त्यस्तै गरेर त त्यो के पनि ननिस्किन्त, छालै हो यो।
छालाकोबाट बन्यो, त्यसपछि अलिकति विकसित भएर हामीले कपडा बनाउन थाल्यौँ।
हजुर, छालाबाट बनेको। त्यसपछि भएर
यो याकको
यो याकको त्यो याकको पुच्छरबाट, हजुर, पुच्छरको उनबाट बनायो।
पुच्छरको जुन उनबाट बनाएको यो चिज भयो।
हजुर हजुर
यस्तो यस्तो चिजहरू हुन्थ्यो। ल हेर्नुहोस्, पहिला पहिला यसलाई भनिन्छ मेड इन नेपाल, सही अर्थमा होइन दाइ?
हजुर, यो त पुरा अर्ग्यानिक।
सबै कुरा भयो नि त। अहिले त हामी बाहिरबाट हरेक सामान ल्यायो, यहाँनिर चाहिँ एसेम्बल गरिसकेपछि चाहिँ फेरि त्यसलाई मेड इन नेपाल भन्छौँ नि त।
यो
दाइ, कुन कुन देशको भाषा आउँछ हजुरलाई?
म जर्मनी, कोरियन।
जर्मनी, कोरियन आउँछ।
हजुर, अनि म पहिले जापानिजसँग पनि काम गरेको, अनि अब जापानी पनि अलिअलि बोल्छु।
आहा, कस्तो गजब।
अनि काठमाडौँमा बसेको नेवारी पनि, काठमाडौँमा हुर्केको नेवारी चाहिँ बोल्छु म।
नेवारी पनि आयो अलिअलि। छोराछोरी कतिजना हुनुहुन्छ? मैले हजुर, उहाँहरू बाहिरै हुनुहुन्छ?
मेरो दुईवटा छोरा, एउटा छोरी। मेरो छोरी अहिले 3 महिनाको लागि जर्मन गएको छ।
हजुर
अनि मेरो सानो छोरा चाहिँ यो उता यहाँ स्वयम्भूमा विजेश्वरीमा सामिया गार्डन रेस्टुरेन्ट चाहिँ मेरो छोराले चलाएको हो।
हजुर, ए कस्तो राम्रो।
हजुरहरू पुग्नु भयो होला सायद सामिया गार्डन।
हजुर हजुर, म पुगेको छैन दाइ त्यहाँ चाहिँ, एकपल्ट त्यहाँ जान्छु दाइ।
ए हजुर हजुर, त्यहाँ चाइनिज र टिबेटियन खान पाउँछ।
चाइनिज पनि पाउँछ त्यहाँ?
हजुर,
ओहो, चाइनिज त मेरो फेभरेट हो दाइ, जान्छु एक दिन अवश्य पनि।
ए हजुर हजुर, हस्
यस्तो रहेछ होइन दाइ, काठको राख्नु भएको रहेछ।
हजुर। काठको त्यो भित्र पनि छ सामानहरू,
रुमहरू चाहिँ माथि छ। ए सबै यो हाम्रो पुरानै सामानहरू हो दाइ यो पनि?
सबै सबै पुरानो सामान। यो जुत्ताहरू भयो।
हजुर, सुज देखाउन दाइ, हेरौँ न।
हजुर, सुस चाहिँ लक रहेछ।
लक छ क्या है दाइ?
यो सबै ट्रेडिसनल हो यो।
लक रहेछ सबै।
हजुर,
के हो दाइ यो? पुस्तक राख्ने चिज?
यो चाहिँ चिया हो।
ए
यो चाहिँ हाम्रो त्यो चिया नुन चिया खानुको लागि चाहिँ स्पेसल, यो भित्र स्पेसल चिया हुन्छ। यो चिया नै हो यो।
के चिया हुन्छ दाइ यहाँभित्र? चिया नै हुन्छ?
यी भित्र चिया होइन, यो टिबेटबाट।
उता सोलुतिरै पाउँछ यो पनि?
हजुर, यो टिबेटबाट ल्याउने, यो टिबेटबाट।
टिबेटबाट ल्याउने।
अनि हो नुन चियामा, हो नुन चियामा स्पेसल नुन चियामा हाल्ने चिया चाहिँ यो हो।
त्यो नुन चियामा हाल्ने चिया हो? हजुर, योहरू पनि
यो चाहिँ खाजा बोक्ने, यो टिफिन, यो पहिलेको टिफिन हो, पहिलेको टिफिन हो।
खाजा बोक्ने यो चाहिँ।
अहिले पनि यो पाउँछ, यो टिबेटबाट ल्याएको यो
आमा, पहिला पहिलाको टिफिन चाहिँ यस्तो हुन्थ्यो।
पहिलेको टिफिन चाहिँ यो। यसमा रोटी, अब आलु तरकारी, अब यसो जे जे बोक्नुपर्छ यसमा बोक्ने हो।
हजुर,
यो चाहिँ टिफिनै हो खास गरी।
टिफिन हो यो। यसमा तातै बस्थ्यो दाइ खानेकुराहरू?
हजुर, टिफिन पोको पारेर आएपछि तातै बस्छ, धेरै तातो त बस्दैन, तर धेरै बेरसम्म तातै बस्छ।
तातै बस्छ। हजुर, कस्तो गजब।
हजुर, यो गराको यो
योहरू चाहिँ के हो? यो घोडाको टाप कि के भन्छ त्यसलाई?
ताकल भन्छ। हजुर,
ताकल भन्छ। योहरू सबै उनबाट बुनेको,
सबै यो याकको पुच्छरबाट बनेको।
याकको पुच्छरबाट बुनेको भयो।
हजुर हजुर,
ल हेर्नुहोस्, सबै चिजहरू यहाँभित्र सुज रहेछ क्या, कस्तो मजा मजाको, देखाउन पाइनँ मैले।
यो सबै यो पुरा। हजुर, साँचो ल्याउँ।
यहाँनिर साँचो नै ल्याउनु पर्ने हुन्छ। एक दिन दिउँसै आउँछु। कस्तो राम्रो राम्रो पुरानो चिजहरू रहेछ, मैले त सोचेकै थिइनँ। मैले त रेस्टुरेन्टको होटल मात्र होला।
यो चाहिँ त्यो चक्कु हो, चक्कु।
चक्कु, थरी थरीको चक्कुहरू रहेछ है दाइ।
हजुर,
ल हेर्नुहोस्, आहा दाइ, यो क्यासेट चाहिँ कुन जमानाको हो?
यो चाहिँ पहिले म यो ट्रेकिङ जाने बेला मैले युज गर्ने हो।
कति वर्षतिरको कुरा यो?
यो त त्यही 35-40 वर्ष भयो होला यो।
धेरै वर्ष अगाडि, 30-32 वर्ष अगाडि यसले।
हजुर,
त्यतिखेर ट्रेकिङ जाँदा
यसलाई ब्याट्री चाहिँदैन।
ब्याट्री चाहिँदैन,
हजुर, यो यहाँ यो यसो गर्ने अनि यो घुमाउने अनि यो घुमाएर अनि त्यहाँबाट यो बजाउने हो। तर अहिले चाहिँ यो अब यो त्यसको ब्याट्री ऊ भएछ। यो यहाँ यसको यो ऊ चाहिँ छुटेको छ है, यहाँ त्यो स्प्रिङ छुटेको, हजुर तार छुटेको छ।
तार केही छुट्यो यसको,
यो जोड्यो भने अझै पनि ऊ हुन्छ यो।
ब्याट्री नचाहिने खालको रेडियो भनौँ न।
हजुर, यो
यो रेडियो टिप्थ्यो कि गीत हाल्ने आफूले?
होइन, रेडियो मात्रै हो।
रेडियो टिप्ने।
हजुर, रेडियो।
यो रेडियो नेपाल हो भनेर सुन्नुभयो होला है दाइ?
हजुर हजुर,
म त रेडियो एफएममा पनि काम गरेँ नि दाइ धेरै वर्ष, 18 वर्ष मैले रेडियोमा काम गरेँ।
ए हजुर, ए हजुर।
हजुर
पहिले हामी हिमालतिर गाउँतिर जाँदाखेरि अब एक्लै हुन्छ, अब साथी नै हो कि बेस क्याम्पतिर बस्दाखेरि अनि यही अब यस्तै एफएम बजायो, गीत बजायो होइन।
हजुर, साथी नै त्यही हो। हजुर हजुर। दाइ सगरमाथा पनि जानुभयो?
म गएछु, म माथि हाई क्याम्पमा त्यहाँ 45 दिन जस्तो म बस्छु। म दुईचोटि गएँ। म त्यहाँ कुक काम गरेर 7000 मिटरमा।
हजुर हजुर हजुर। पासाङ लामो शेर्पासँग भेट भयो हजुरको?
होइन, बेड भयो।
पहिला भेट भयो
होइन, बेड हामी त्यहाँ गुड बेस क्याम्पमै भेट हुन्छ।
पासाङ लामो शेर्पा?
पासाङ लामो, बाबु छिरी अनि आङ्ग्रिता।
हजुर। पासाङ लामो जो बित्नु भयो नि पहिलो महिला आरोही, उहाँसँग नि भेट भयो?
हजुर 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 हजुर, होइन बेड प्रत्यक्ष हामी त बेस क्याम्पमै सँगै चिया खाने हो।
प्रत्यक्ष भेट भएको थियो?
क्याम्पमा हाम्रो चाहिँ सबै सँगै।
कस्तो हुनुहुन्थ्यो उहाँ?
अन्त एकदम एकदम जस रमाइलो फ्रेन्डली।
हक्की स्वभावको हुनुहुन्थ्यो, केटा मान्छेहरू जस्तै?
हजुर हजुर हजुर, एकदम। हजुर हजुर, केटा मान्छे जस्तै उहाँ बोल्ने ऊ गर्ने एकदमै राम्रो छ।
हजुर। लाक्पा फुटी शेर्पासँग चाहिँ
लाक्पापट्टि भने अहिले पछि यो चढ्नेहरू चाहिँ।
होइन, उहाँ किताब लेख्नु भएको छ उहाँले हिमालकी छोरी भनेर।
हजुर हजुर,
अनि पासाङ लामो शेर्पासँगै हिमाल आरोहण गर्नको लागि उहाँ पनि जानुभएको थियो, तर पासाङ लामो शेर्पा चाहिँ अघि पुग्नुभयो, लाक्पा फुटी शेर्पा।
ए ए म पास के अरे उहाँ पासाङ उहाँ। हजुर हजुर हजुर, पासाङ लामा।
पासाङ शेर्पा, पासाङ लामोसँग चाहिँ भेट भयो, उहाँसँग चाहिँ भएको छैन।
हजुर, उहाँसँग।
ठिक छ ठिक छ ठिक छ।
हजुर,
ल हेर्नुहोस् यस्तो छ। अरू कुनै हेर्नु छ बाँकी छ त?
अरू त तपाईँ रुमहरू कस्तो?
रुम त माथि छ है।
हजुर,
रुमहरू नि एकचोटि देखाउँ त दाइ, जो आउन इच्छुक हुनेहरूलाई पनि यसो होस् न त, हुन्न दाइ?
हस्, अच्छा अच्छा, हुन्छ हुन्छ, हस्, रुम चाहिँ माथि छ।
अहिलेको हाम्रो युवा नौजवानहरूलाई के भन्न चाहनुहुन्छ त दाइ? तपाईँ त यस्तो हुन्छ नि, जेरो लेभलबाट आएर सङ्घर्ष गरेर यतिसम्म पुग्नु भएको मान्छे, तपाईँले भनेको दुई शब्द भए पनि काम लाग्न सक्छ नि।
अब भन्नुहोस् है, म बत्ती बालिदिन्छु त।
ओहो, सिन चाहिँ यो है, ल देख्न सक्नुहुन्छ। ल दिउँसो भएको भए त यस्तो गजब देखिन्थ्यो होला, राति भयो है, चारैतिर एकदमै हाइटमा छ कि यो ठाउँ। नजिकै हो नि, लगभग कति मिनटमा आइपुग्छ दाइ?
यहाँ 15 मिनट।
15 मिनटमा आइपुग्छ काठमाडौँबाट, स्वयम्भूबाट 15 मिनटमा आइपुग्ने ठाउँ हो।
हजुर, यहाँ स्वयम्भूबाट 15 मिनट। हजुर,
यस्तो दामी ठाउँमा छ है। शेर्पा हिल्स भनेर सर्च गर्नु होला इन्टरनेटमा, भेट्नुहुन्छ। रुम देखाइदिउँ दाइ।
हस्,
ल हेर्नुहोस्, झिलिमिली काठमाडौँ। ल हेर्नुहोस् है, काठमाडौँ यस्तो देखिया छ, यस्तो छ काठमाडौँ।
यो हाम्रो।
आसपासको दृश्य यही नै हो है। मजाको चिसो हावा आउँदो रहेछ। काठमाडौँको तातोमा बस्न छोडेर एकचोटि चिसो हावा खान जाउँ न त 15 मिनटको बाटो भन्नुहुन्छ भने स्वयम्भूबाट मात्र हामी 15 मिनटमा आउन मिल्ने शेर्पा हिल्स हो यो, देख्न सक्नुहुन्छ। यस्तो दामी सिन देखिन्छ, के भन्नु, क्यामेराले पो राम्रोसँग टिपेन, मोबाइलको क्यामेराले। यस्तो छ, ल हेर्नुहोस्, यस्तो दामी छ है, आउन सक्नुहुन्छ। म रुम देखाउँछु हजुरहरूलाई, रुम कस्तो छ भनेर पनि है त। वाउ, हेर्नुहोस् त, यहाँनिर चाहिँ काठको दाइ सोलुको भए भएर होला है, काठको मनपर्ने हजुरहरूलाई।
होइन, नेचुरल जे पनि नेचुरल राम्रो नि।
नेचुरल राम्रो।
हजुर, जे चाहिँ पनि नेचुरल राम्रो।
रुम चाहिँ यही हो। ल ग्रुप आउनुहोस् तपाईँहरू है, ग्रुप आउँदाखेरि नि गजब हुने रहेछ।
हजुर, यो डबल बेड भयो।
यो त
अनि यो चाहिँ फ्यामिली रुम हो यो चाहिँ। हजुर, कोही अब बच्चाहरू होइन, फ्यामिली।
फ्यामिली रुम हो। यो रुमको मात्र
यो 3500।
3500, त्यसमा ब्रेकफास्ट पाउनुहुन्छ।
हजुर, ब्रेकफास्ट इन्क्लुड, दुईजनाको ब्रेकफास्ट इन्क्लुड।
हजुर, दुईजनाको ब्रेकफास्ट इन्क्लुड छ।
हजुर
अनि फ्यामिली रुम यो हो, यसको मात्र 3500मा है। एकदमै चिल हुने ठाउँ छ, चिसो चिसो होइन दाइ, हाइटमा भएको हुनाले राम्रो छ।
हजुर, यो अब भ्यू चाहिँ यहाँबाट
भ्यू चाहिँ यहाँबाट ल हेर्नुहोस्,
यस्तो, यो फोटो।
यो पुरै देखिन्छ। मैले ठ्याक्कै यो रात परेको भएर क्यामेरा राम्रोसँग नदेख्न सक्छ।
हजुर, टोइलेट चाहिँ यता छ, एट्याच होस् है।
वासरुम यता छ, एट्याच वासरुम छ, देख्न सक्नुहुन्छ है। वासरुम यो भयो है, वासरुम छ, सबै कुराको व्यवस्थित छ। एकपल्ट चाहिँ भिजिट गर्नु होला। उहाँले भन्नुभएको थियो यहाँ भुइँमा पनि सबै उनी काठै बिछ्याउनु भएको रहेछ, काठै राखेर नेचुरल कुरामा चाहिँ बढी जोड दिनुभएको रहेछ दाइले।
होइन, सबै नेचुरल जसले पनि मनपर्ने भएर। हजुर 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 हजुर।
त्यसमाथि मेड इन नेपाल पनि त भएन होइन दाइ, फुल रूपमा त मेड इन नेपालै भनौँ न होइन। काठ हाम्रै देशको हो, मान्छे हाम्रै देशको, बनाउने मान्छे पनि होइन दाइ।
अघि तपाईँले भन्नुभएको थियो युवाको लागि, युवाको लागि सबैले विदेश विदेश भन्छ कि, तर गर्नेलाई यहीँ छ, विदेश जानु पर्दैन।
युवाको लागि के भन्न चाहनुहुन्छ हजुर दाइ? हजुर,
तल अब कतिपय अब यो खाडी मुलुकमा अब कोही त गएर राम्रो कमाएर आउने पनि छ, अब कोही त अब गएर अलिक दुःख पाएर आउने पनि देख्छु मैले।
एक त जवानी सक्यो, अर्को फ्यामिलीसँगको त्यो क्वालिटी टाइम स्पेन्ड गर्न पनि पाएन, एक त पैसा पनि कमाएन भने त नमजा हुन्छ।
हजुर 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 हजुर। होइन, यहाँ गर्नु सक्यो भने नेपालमै राम्रो छ।
हजुर, राम्रो छ है दाइ।
हजुर, म कहीँ पनि गएन, म गए पनि घुम्ने जाने आउने, म त्यो विदेश चाहिँ मलाई बस्नु मन लाग्दैन।
5 वर्षको अमेरिकाको भिजा लागेको मान्छे एकचोटि पनि अमेरिका नपुगिकन त्यो सक्यो।
सक्यो होइन, भिसाको लागि त मलाई त समस्या छैन, मलाई त समस्या छैन।
तपाईँ त युरोपको सबै कन्ट्री युरोप प्राय घुमिसक्नु भएको छ होइन।
हजुर, युरोप त सबै घुमेँ म।
त्यो प्रोफाइलले पनि तपाईँलाई त विदेश जानको लागि केही छैन, तर नेपालमै पो यहाँ त धेरै बिजनेसहरूमा चाहिँ तपाईँले राम्रो गरिराख्नु भएको रहेछ।
हजुर हजुर हजुर।
अझ सोलुमा पनि अर्को एउटा
मैले फार्म हाउस रेडी गर्दैछु।
फार्म हाउस रेडी गर्दै हुनुहुन्छ।
हजुर, अनि त्यहाँ अब सायद यो वर्ष रेडी हुन्छ मेरो।
हजुर, तपाईँले भन्नु त भयो नेपालमै गरौँ, तर नेपालमा लगानीको सुनिश्चितता छैन भन्छ के दाइ। अब डुबिहाल्यो भने पनि राज्यले केही हेर्दैन, लगानी गर्न पनि भन्छ।
होइन, राज्यलाई दोष दिनु हुँदैन, हामी आफै सचेत भएर गऱ्यो भने त्यस्तो डुब्ने चिज के छ र म देख्दिनँ, त्यस्तो त छैन नि।
हजुर,
अब भन्नु होटललाई निरन्तर चाहियो, निरन्तर चाहियो।
तर निरन्तरता चाहिँ चाहियो है दाइ।
अब निरन्तर भयो भने अब सबै अब राज्यलाई मात्रै दोष दिएर पनि भएन कि। तपाईँको छोरछोरीले काम बिगार्छ अनि आमा बाउलाई दोष आउँछ क्या, अनि आमा बाउले त छोरछोरीलाई त्यहाँ नराम्रो काम गर्यो भनेर पठाएको त कोही पनि हुँदैन नि, होइन?
हजुर हजुर,
त्यही भएर राज्यलाई दोष दिनुभन्दा नि हामी आफै अलिकति लगनशील भएर अलिकति जुन काम लागे पनि कन्टिन्यू गर्नु पऱ्यो कि।
कन्टिन्यू गर्नु पर्यो, पैसालाई चिन्नु पर्यो, बचत गर्न सिक्न पर्यो, अनि लगानी सही ठाउँमा गर्न पनि त पर्यो नि होइन दाइ।
हजुर हजुर, लगानी सही ठाउँमा। हजुर
तपाईँले जस्तो तपाईँले त लगानी सही ठाउँमा गर्नुभयो नि त। तपाईँ ट्रेकिङ लाइनको मान्छे, अब गेस्टहरू आउँछ, तिनीहरूलाई राख्नको लागि होटल चाहिन्छ भन्ने तपाईँलाई थाहा छ हो।
हजुर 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 हजुर
आफ्नो होटल ट्याक्क खोल्नुभयो, टाइममा नै तपाईँले यो ठाउँ चिन्नुभयो होइन। यो ठाउँमा केही पनि नभएको टाइममा तपाईँले चाहिँ यो जमिन चिन्नुभयो, हरेक कुरा त्यो चिन्न पनि पर्यो।
हजुर हजुर
अघि स्मार्ट भन्नुभयो नि तपाईँले, स्मार्ट हुनु पर्यो मेन त होइन दाइ।
हजुर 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 हजुर।
हस् दाइ, धन्यवाद।
हस् हस् हस्, thank you, thank you.
धन्यवाद दाइ।
ल, तपाईँ आइदिनु भयो, धन्यवाद तपाईँलाई।
हस् दाइ, हस्, धन्यवाद।
हस् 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 हस्।
हस्, फेरि आउँछ है दाइ म एकदमै। हस् हस् दाइ, हस्। ल है त, तपाईँहरू पनि आउन सक्नुहुन्छ। राम्रो ठाउँ छ, एकदमै शीतल छ। ल हावा सरर आइरहेछ, यो लुङदरहरू हल्लेको देखेर थाहा पाउनुभयो नि, यस्तो चिसो हावा आइरहेछ। एकदमै काठमाडौँबाट अलिकति थकित भएर, गर्मी भएर कतै जाउँ भन्नुहुन्छ भने स्वयम्भूबाट 15 मिनटमा यस्तो दामी ठाउँमा आइपुग्नुहुन्छ। 3500मा फ्यामिली आएर बस्न पायो दुईजनाको मात्र 3500 एउटा रुमको। त्यसमा दुईजनाले ब्रेकफास्ट खान पायो, अनि खाना त आफ्नो हिसाबले खाँदा भयो है। यस्तो दामी ठाउँमा म आज आइपुगेँ, तपाईँलाई पनि मैले देखाएँ, नदेखाइरहन सकिनँ। दाइ यो के को नम्बरै नम्बर छ त यहाँ त?
यो चाहिँ यो सबै देशको नम्बर कलेक्सन गरेको मेरो छोराले। हजुर, यो जापानको,
ए के नम्बर?
यो गाडीको नम्बर।
गाडीको नम्बरहरू।
हजुर, सबै देशको चाहिँ नम्बर।
कस्तो खालको सोख हो छोराको त?
छोरो, मेरो छोरो कान सुन्दैन।
हजुर।
तर एकदमै ऊ चाहिँ एकदमै के भन्ने अर्कै सोखिन, हजुर।
सोखिन, अर्कै खालको। कान चाहिँ सुन्दैन?
कान सुन्दैन।
बोल्छ कि बोल्दैन?
बोल्दैन।
कान नसुनेपछि बोलेन।
बोल्दैन, तर यहीँ छ अहिले।
अनि अहिले ऊ कहाँ छ अरे दाइ? यही घरमै?
अहिले छ, अघि भर्खर उता गुम्बामा गएर अहिले आएछ।
ए, कस्तो है सोखिन चाहिँ त्यस्तो।
हजुर।